Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hi guys, नमस्ते, जय नेपाल। Welcome back to our new vlog. This is your boy Mr. Tech Raj सिधै पूर्वबाट गाइसहरू होइन, डेली भ्लग गर्ने गर्छु, सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइसहरू। अनि यो के अरे, यो ज्याकेट चाहिँ तपाईँहरूले कति लिने एउटा ज्याकेट लाउनु रहेछ भन्ने सोच्नुहुन्छ होला गाइसहरू होइन। तर why this I'm wearing भन्न गाइस, यो जस्ट म एकछिन एकछिन चाहिँ गाडीमा हिँड्दा मात्रै लाउँछु गाइस, बाइकमा हिँड्दा मात्रै लाउँछु गाइस। किन भनौँ न, यो के अरे धुलो तपाईँहरूलाई हिजो अस्तिको भ्लग हेर्नुभएको छ भने थाहा छँदैछ होइन, हाइवे बन्दैछ, धुलो कसरी कतिको उड्छ, धुलो कति उड्छ भनेर तपाईँहरूलाई थाहा छ होइन गाइसहरू। धुलोले सफा पार्छ गाइसहरू, त्यही भएर म चाहिँ ज्याकेट लगाउँछु, तल चाहिँ फोहोर भइहाल्छ र पनि केही छैन गाइसहरू है। पुरो एकैछिनमै त्यहाँ गच्छे पुग्न पाएको छैन। सेट्टै राजनाथ के भन्छ हाम्रो निलेश जङ कुँवर दाजुको एउटा सङ थियो नि, यो के अरे राजधानीमा जिउन लास्टै गाह्रो छ, धुलो धुवा सास फेर्नलाई गाह्रो छ, जाँदा लाएको सेतो कपडा पुग्दा कालो भो कसले के भन्ने, लौन के गर्ने भन्ने कि यस्तै समथिङ मैले अलिकति बिगारे जस्तो लाग्यो गाइसहरू। यस्तै समथिङ गीत छ नि गाइसहरू, त्यो ठ्याक्क मिलेको छ अहिले त। राजधानी चाहिँ मिल्यो नि अनि ठ्याक्क मलाई मेल खाएको छ भनौँ न गाइस। अनि एउटा कुरा, बाइकमा तेल सक्यो गाइसहरू यार, टना पऱ्यो गाइस। मलाई लास्टै यस्तो टेन्सन हुन्छ नि गाइसहरू यार। अब गाइस अब कति घरमा पनि माग्नु गाइस, अब आफ्नो कमाइ छैन गाइस, सकिन्छ बाहिर हिँड्नै पर्छ बाहिर गाइस, बाहिर बाइक हुन्छ नि, बाइक नचलाउँ भने पनि जानै पर्छ गाइसहरू है। बेलाचोक आयो जयो, अस्ति भर्खर त्यहाँ तेल हालेको सक्यो गाइस। अब के भन्नु गाइस, अब यताउति केही गरौँ न त भन्छु, त्यस्तो गर्नलाई त्यही केही भेटिँदैन होइन। अनि त्यही यसमा छु गाइसहरू, के गरौँ के गरौँ भनेर कन्फ्युजमा छु। तपाईँहरू पनि केही यस्तो सजेसन दिन चाहनुहुन्छ भने मलाई दिनु होला भन्न चाहन्छु है। यस्तै यस्तै म दिमाग तातेर गाइस बौलाउन आँटिसक्यो गाइस मान्छे यार, के गर्ने गर्नु। अब एक दुई महिनामा, मतलब एक महिना जतिमा चाहिँ म एउटा केही न केही चाहिँ गर्ने सोचिरहेको छु गाइसहरू। हेरौँ के हुन्छ त्यो होइन, भयो भने तपाईँहरूलाई देखाइहाल्छु, भएन भने हुन्न गाइसहरू होइन। त्यसपछि त्यहाँ होटो भयो भने चाहिँ हल्का कमाइन्छ कि भनेर गाइसहरू, हेरौँ के हुन्छ होइन। यति अब घाममा यताउति यसरी नै बसेर गर्ने काम हो त्यो चाहिँ गाइसहरू है। अब हेर्नु गाइस, गर्दैछु, नगरेको होइन क्या अरे मैले होइन गाइस, आफ्नो बेस्ट दिइरहेको छु र पनि सकेको छुइनँ कि मेरो के दोष होइन यसमा। अब यस्तो कुरा नगर्नु गाइसहरू है। त्यही गाइस अब ब्याग बोकौँ, चल्ने गर्मी भइसकेको छ यहीँ बस्दा बस्दै। अब म 500को तेल हाल्नुपर्ने हुन्छ पर बाटोमा, मतलब के अरे पर पेट्रोल पम्पमा गएर गाइस। हाम्रो पम्प त गाइस फेरि जति पनि छ क्या, उहीँ पर पनि छ, यहाँ पनि गाइस, हाम्रो ठ्याक्कै घरको अगाडिपट्टि पर भन्छ, बाटो अगाडि पनि छ, अनि अलिकति पल्लो चोकमा पनि छ गाइस। पेट्रोल पम्प त यता गाइस कति हुन्छ हुन्छ, तर के गर्नु गाइसहरू यार, 1 किलो डिस्टेन्स गाइसहरू, यता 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 गाइसहरू आधी किलोमिटर होला गाइसहरू, 1 किलोमिटर चाहिँ आधी किलोमिटर पनि छैन होला गाइसहरू, आधी किलोमिटर आधी किलोमिटर आधी किलोमिटरको डिस्टेन्समा छ पेट्रोल पम्प गाइस। तर उता चाहिँ गाइसहरू फेरि मैले यहाँदेखि उता छ जस्तो चाहिँ लागेन मलाई, गच्छे के भन्छ उता सिधै सलकपुरमा छ जस्तो लाग्यो गाइस। गच्छे यहाँ डुलारीदेखि फेरि उता चाहिँ छैन जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ बाटो देख्दिनँ मैले होइन गाइसहरू। त्यही हो, अब धेरै कुरा नगरौँ, जाउँ मेरो हेलिकप्टरमा चढेर गाइसहरू है। अब अस्ति अस्ति किन हेलिकप्टर भनेको थाहा छ गाइसहरू, अस्ति अस्ति साइकल हुँदाखेरि बाइकमा चढेर जान्छु भनिन्थ्यो होइन। अब बाइक भयो नि त, बाइक पछि अब हेलिकप्टरमा चढेर जान्छु भन्नु पऱ्यो नि त गाइसहरू होइन। टक्कसँग नै यहाँ चाबी हाल्यौँ। फेरि गाइस मेरो यो पक्नुलाई कस्तो फेरि यहाँ के भन्छ गियर पनि बिग्रेको छ गाइस यार, बनाए परेको छ। अब यहाँनिर ल हेर्नै गियर त्यो यहाँ यस्तो होइन गाइस, यस्तो हुन्छ। यो लुज भयो, ठिकै छ कि के गए यहाँ यस्तो लुज हेर्दै गाइस छोरी यहाँ यो छेउमा राखी गर्दा हुन्छ के हो, लुज भयो गाइस हुन्छ नि। हेर्नु न यो यता जाँदैछ, कस्नुपर्छ जस्तो लाग्यो मलाई, के के भयो थाहा छैन। हेर्नै यस्तो यस्तो कस्तो गाह्रो हुन्छ बाइक चलाउँदाखेरि होइन। आमामा अहिले गियर नलागेर यार अब चाहिँ हुन्छ है के हुन्छ गाइस। यहाँ मलाई हेर्ने यो यसो हेर्दा कस्नुपर्छ जस्तो लाग्यो, त्यही भएर अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। आमामामा स्ट्यान्ड खै ल गाइजहरू, बाइक किने मात्र होइन पेट्रोल पनि हाल्नु पर्यो टक्कसँगले। ल गाह्रो हुनेछ गाइज यार, पेट्रोल हाल्दा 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 पैसा सकिनेछ गाइजहरू यार। लास्टै तनाव लाग्यो गाइज, कमाइ छैन खालि एक्सपेन्सेस मात्रै छ है, नो इन्कम। हेर्नुहोस् त अङ्कल, हेर्नु सक्नुहुन्छ अब कसरी छ अहिले 194.96 95 नै रहेछ। गाइजहरू यस्तो तनाव छ जिन्दगीमा, हेर्दै इन्कम छैन एक्सपेन्सेस मात्रै छ गाइजहरू। अकाउन्ट पढेर इन्कम एक्सपेन्सेस त गर्नु पऱ्यो नि होइन, के कसो हो गइदिउँ ल। छ्याउ गाइस हेर्दै 500को हाल्यो भने दुई ठोपा मात्रै छ नि, दुई ठोपा कति नभएको भने दुई ठोपा छ गाइस यार। के गर्नु गाइस हेर्नै यति छिटो यति मात्रै हुन्छ 500को तेल दुई ठोपा मात्रै यार, गाह्रो भयो टेकाउन गाइस। अब कसो गर्नु, तनावै तनाव छ जिन्दगीमा, के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ। सो गाइसहरू टक्कसँगले आइपुग्यो यहाँ, यहीँ हो म आउने ठाउँ चाहिँ। टक्क कस्तो घाम छ नि त ह्याप्पी यार, कस्तै घाम रहेछ। यता छ दामी छ यहाँ चाहिँ। ल मेरो अर्को साथी गाइसहरू जान्छ, आयो भने साथीहरू यति पछि पर्खेको गाइस, आएको छैन, एक्लै जान कस्तो लाज लाग्छ भित्र यार। सो गाइसहरू यही हो अफिस चाहिँ, टक्कसँग यस्तो छ गाइसहरू, दामी छ सरको अफिस है। यो चाहिँ गाइस अफिस भन्दा पनि कम्पनी हो गाइसहरू। अब कम्पनीको अफिस के अफिसै भन्छ कम्पनी भन्छ गाइस, थाहा छैन, कम्पनी होला गाइसहरू होइन। यो चाहिँ एउटा ब्रान्च हो गाइस, यसको चाहिँ काठमाडौँतिर अरू अरू ठाउँतिर पनि रहेछ गाइसहरू, थाहा मैले यसो बुझ्दा चाहिँ यो गाइस। अब एकछिन अरूहरूलाई पनि आउन दिउँ है, आउनुहुन्छ दाईहरू दिदीहरू टक्कसँगले गाइसहरू। यता चाहिँ काली प्यालेस छ टक्कसँगले। आमामामामामा गाइस, फेरि यहाँ हामीले कम्प्युटर चलाउँदै बस्नु नि मिल्छ गाइसहरू यहाँ टक्कसँगले। यहाँ कम्प्युटरमा खै के के हो खै थाहा भएन, तर मिल्छ भन्नु गाइस। त्यही हो, म चाहिँ अब यत्तिकै एकछिन बसौँ अनि यसमा गाइस चाहिँ पढ्नु पर्ने हुन्छ गाइस यार। अब एक हप्ता चाहिँ पढ्नु पऱ्यो नि होइन गाइसहरू। त्यही भएर अब मेरो सरले के पढ्नु भन्नुहुन्छ होला नि, त्यही पढ्ने हो। कस्तो मजा आउँछ यार हावा खान यार। गइ त्यो भर्खर आइपुगेँ त म हेर्दै बस्छु म त। अब अहिले चाहिँ घर आइसकेँ टक्कसँगले, बेलुका नि भइसक्यो, बेलुका भन्दा पनि 6 बज्यो भन्नु गएछु है। म चाहिँ अघि आएको छु, अहिले होइन चाँडै नै आएको छु, 2 दिन बजेर आएको थिएँ आज चाहिँ गएछु। हल्का छिटै छोडिदिनु भयो सरले, अनि टक्कसँगले गएछु त्यही हो। अनि म चाहिँ अहिले उता जाउँ जस्तो फिल भयो गाइस, घरमा बस्दा बस्दा गाइस होइन। मेरो बाइकको गियरै खै के हो गाइस हुन्छ नि, तपाईँहरूलाई ल्याएको थिएँ नि अघि, पुरै लुज के हुन्छ, लुज छ होइन पुरै यो क्या, ए 1 नम्बर 2 नम्बर गियर चल्छ, अरू कुनै चल्दैन गाइस। खै कस्तो यो के भएको भयो अचम्म लाग्यो गाइस, आफै कस्न खोजेको त्यो पनि हुँदैन रहेछ गाइस, अर्कै खालको त्यो कस्ने चाहिन्छ जस्तो लाग्यो। त्यो त्यहाँ अस्ति बाइक किन्ने ठाउँमा देखाउन जाउँ भन्ने सोच आएको गाइस, त्यही हो। त्यहाँ एकचोटि जानु पऱ्यो, त्यसको लागि हेलमेट त लाउनु पऱ्यो नि भनेर टक्कसँगले गएछु। र अब यो मोटो भ्लग हान्न पाएको छैन गाइस, एउटा के अहिले सोधेर आउनु के हो गाइस, एउटा उतै है। ए अँ गाइस, उता गएको बेला नि त्यो यो पनि कति पर्छ सोधेर आउनु पऱ्यो गाइस म है। हेर्नु गाइस यो यस्तो छ यी, अहिले त भयो क्या हो, कहाँ हुन्थ्यो गाइसहरू। हँ गाइस मैले बत्ता अहिले यसो घुमाउनु खोजेको थिएँ होइन, ए यस्तो हुन्छ नि ए छेउमा हुँदा चाहिँ हुन्छ क्यारे त गाइस। यो कस्तो लुज भयो कि गाइस, मोबिल नहाले केही थाहा छैन गाइस मलाई यस्तो किन हुन्छ होइन। अनि एउटा साथीले भन्दै थियो के भन्छ मोबिल नहालेर भएको कि भन्दै थियो, के हो के बुझ्नै सकिनँ। त्यो गाइस अब म जानु पऱ्यो। यहाँ चाहिँ के हुन्छ, ब्याट्री हुन्छ होला, के हुन्छ यहाँ। यो के भन्छ यो लक पनि हुँदैन कि कसरी हेरिदिनु न। यसो लक हान्नु खोज्छु अस्तिदेखि होइन, लकै हुँदैन गाइस।
चाबी स्विच हाल्नु।
चाबी स्विच भनेको कस्तो?
यो ढिक्का हाल्नु।
के गर्नु पर्यो?
चेन्ज गर्नु पर्छ।
चेन्ज गर्नुपर्छ? ए गाइसहरू हेर्नु ल, तनाव पऱ्यो त। त्यो गाइसहरू अब टक्कसँग म चाहिँ उता जानुपर्ने छ, यो भनौँ न त इटरी यहीँ हो। टक्कसँग के अरे यहीँ यस्तो यो भिडियो खिच्ने बनाउनको लागि सोध्नु पऱ्यो कति लाग्छ के लाग्छ भनेर है। ल गाइसहरू यस्तो हुँदो रहेछ है ल, 700 800 भन्नुहुन्छ के भन्नु।
यो कसरी लाउने आउँछ?
बुझ्न आएको होइन, सबैतिर 700 800 भन्दा सुरुमा थियो होइन। जहाँ म गएको दुई ठाउँ धेरै ठाउँमा गएँ, तर भन्छ नि दुई ठाउँमा चाहिँ रहेछ, दुई ठाउँमा यसो भन्नु सुरुमा चाहिँ 800 भनौँ होइन, अनि 700सम्म आउँछ भनेर दुई ठाउँमा गएछु यार। ठ्याट मलाई हेरौँ अब गएछु कहाँ अरूतिर पनि यसो बुझ्छु गएछु, रात पो परिसक्यो यार। अनि जहाँ सस्तो लाग्छ जहाँ राम्रो लाग्छ त्यहाँ ला बाइकबाट चाबी निकाल्नै भुलेछु भने यार। झन् बाइक त त्यहीँको त्यहीँ रहेछ नि। ठुक्का मेरो बुद्धि कस्तो गएछु यार, कुहिसक्यो मेरो बुद्धि हेर्नु है। यहाँ छ यो चाबी, ल चाबी निकालेँ मैले ल। फाइनली गाइसहरू ल अब यी बाइक यहीँ छोडिन्छु अझ, किन पेट्रोल सकिन्छ नि यतापट्टि हिँड्दा हिँड्दा यो ट्याक्सी त्यहीँ छोडिन्छु। अनि यसो अरूतिर पनि सोध्छु गाइसहरू कहाँ सस्तो पर्छ यसो है। पैसा नभए बेलामा यार यत्रो महँगो भन्छ, जे पनि महँगो क्या। ल गाइसहरू ल यहाँ किनियो, खै कसरी अब यसरी हाल्ने होला कि खै, अब घरमा गएर भिडियो हेर्दै गर्नु पऱ्यो जस्तो छ। फाइनली किन्यो ल।
नि यहाँको के छ? यताको म हेरिदिन्छु ल।
ल गाइसहरू म चाहिँ निस्केँ ल। तपाईँहरूले के अरे यो मेरो भोइस सुन्नुभएको छ कि छैन यस्तो कमेन्ट गर्नु होला भन्न चाहन्छु है। हल्का साउन्ड सुनिँदैन होला, यसो किन्ने बित्तिकै ट्राई हाने ला ला रात परिसकेको छ यार, रात पो परिसकेको छ त। ठ्याट अब मेरो बाइक चाहिँ उता राखेको छु मैले उता, यो के भन्छ नि के अरे हङकङ मार्केटमा, त्यही भएर कस्तो देखिरहेको छ थाहा छैन यार। अनि आवाज सुनिरहेको गाइस। अब मलाई एउटा सब भयो होइन, एउटा माइक चाहिएको छु यार। अब क्यामेरा त यस्तै हो, मोबाइलबाटै काम चलाऊँ होइन। एउटा माइक चाहिँ हल्का अब भ्लगिङ मोटो भ्लग त भयो गाइस होइन, अनि आवाज आउँदैन भिडियो खिच्दाखेरि होइन। त्यही भएर माइकको व्यवस्था गर्न पाएपछि सबै कुरा हुन्थ्यो भन्ने हो। हेरौँ के के हुन्छ है। चाबी यहाँ छ फेरि, यहाँ बाइक घुमाऊँ। न्युटनमा बसेको छैन गाइस, खै न्युटनमा बस्ने कस्तो आउँदैन हौ मलाई, आउनु त आउँछ त कस्तो गाह्रो लाग्छ है। अब झन् अब त्यस्तो भयो। पहिला क्यामेरा मिलाउनु देखिन्छ देखिँदैन तपाईँहरूले। देख्नुहुन्छ होला यति हो।
जाउँ गाइस, अब घरसम्म बनाइदिन्छु ल म भिडियो कतिको हुँदैछ त्यो ट्राई हानिदिनु पऱ्यो नि म। तपाईँहरूलाई आज फर्स्ट टाइम गाइस आशीर्वाद दिनु होला। यो तबसम्म दामी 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 तपाईँहरूलाई मैले यो भिडियोहरू ल्याउन सकौँ है। मलाई यो हेलमेटमा चाहिँ कस्तो अलिकति अनकम्फर्टेबल भइरहेछ भनौँ न यो भिडियो खिच्नलाई, किनकि अब भिडियो पनि खिचिरहेको छु अनि यताउति गर्दाखेरि अलिकति अप्ठ्यारै हुने रहेछ है।
भिडियो बन्दैछ।
यस। ल गाइजहरू, फर्स्ट टाइम यार, the dream come true। तर गाइसहरू होइन, सानै अब यस्तै भए पनि रमाउनु पर्छ भन्छ। जगसँले गएछ भने इटहरी चोक हेर्नुहोस्, हाम्रो इटहरी चोक यस्तो छ गाइसहरू। ट्राफिक जाममा परेँ म यहाँ, ट्राफिक लाइटमा एकछिन बस्नुपर्ने हुन्छ है। अब यस्तो हो क्या, अब के गर्नु, आफ्नो हैसियत हेरेर के भन्छ नि, हैसियत हेरेर हार लिनुपर्छ के भन्छ नि है। अब यस्तै छ गाइस, अब कमाएपछि आफै किन्ने हो। अब कति यो गर्नु, घरमा पनि कति पैसा माग्ने गाइस, मलाई पनि लाज गाह्रो भइसक्यो होइन, पैसा माग्दा माग्दा जे कुरा नि पैसै चाहिन्छ, जे कुरा नि पैसै चाहिन्छ होइन। अनि घरमा मात्रै कति माग्नु माग्नु भन्दा भन्दा पनि लाज भइसक्यो क्या। त्यही भएर टनामा गाइस अब केही न केही अब आफै कमाउँछु आफै किन्छु। यो राम्रो यो के अरे, यो राम्रो क्वालिटीको माइक पनि, माइक त अब किनी माग्नु पऱ्यो गाइजहरू होइन। अब माइक त चाहिहाल्यो नि त, तत्कालै चाहिन्छ भिडियो बनाउने भएपछि। अनि के अरे अब क्यामेराहरू यताउति चाहिँ अब आफै मिहिनेत गर्छु, कमाउँछु, किन्छु। अब गाइज के गर्नुहोस्, जे गर जे कुरा गर पैसै चाहिन्छ है। यतैबाट गइदिउँ न यसो हल्का फुल्का। ल गाइजहरू, म हल्का यहाँ के अरे अलिकति मुनि यो हेलमेट मुनि सारेर खिचिरहेको छु भिडियो, अनि आँखा अलिकति उयो छोपिरहेको छ है हल्का। अब तपाईँहरूलाई आवाज सुनाउने गरी गरौँ भनेको है, त्यही भएर नि अलिकति मुनि सार्नुपर्ने छ है यो। नो प्रब्लम, तपाईँहरू हेर्नु होला गाइस, रात भइसक्यो तर राति चाहिँ भिडियो राम्रो आउँदैन होला, र पनि यसो तपाईँहरूलाई देखाउनको लागि खिचिराखेको छु। माया गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइसहरू है। अब यति यो एकछिन यहीँ रोक्नु पर्यो भिडियो गाइस है। म त है हल्का मेरो यो भयो क्या, किन भन्नु न गाइसहरू, यो रोक्नु म रोक्छु, बाइक रोकेँ ल। किनभने नि गाइसहरू, किनभने नि यो यस्तो हुन्छ क्या, अब मैले यो मेरो मोबाइल तातिएको छ है, मेरो मोबाइल तातेपछि, मतलब मेरो मोबाइल एकछिन भिडियो खिच्यो कि यताउति गऱ्यो कि मोबाइल पुरै तातिन्छ भनौँ न। त्यही भएर भिडियो चाहिँ खिच्दिनँ म, त्यही घरमै गएपछि खिचौँला गाइस। त्यो तपाईँहरूलाई हेर्दै गर्नु होला, किनकि अब भिडियो दिउँसो नि बनाएको छु अनि हल्का लामो पनि हुन्छ नि त, त्यही भएर तपाईँहरूलाई म अब घरमै गएर पछि भेट्छु यार। फर्स्ट टाइम किन फर्स्ट टाइम भिडियो बनाइदिनु पऱ्यो नि त। खाना पनि खाइसकेँ मैले है। आज चाहिँ अति हिजो अस्ति भन्दा चाहिँ अति धेरै गर्मी छ आज। टर्सन गाइस अति गर्मी भएर त्यही माथि बत्ती पनि कककै गर्छ, झ्याउ लाग्न दिन्छ कि झ्याउ दिन कस्तो के भन्ने छु मैले यार, झ्याउ जिन्दगी छ गाइसहरू होइन। त्यो आजको भ्लग चाहिँ हल्का भर्खर एडिट हानेको गाइसहरू, लामो भएछ, 19 मिनट कति भइसकेको छ। त्यो thank you so much for watching, see you in tomorrow vlog। तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe। Bye bye.